नमस्कार। विविध घटनाक्रमको चर्चा, परिचर्चा, जानकारी र विश्लेषण सहितको कार्यक्रम क्यापिटल फ्रन्टलाइनमा तपाईँलाई स्वागत छ। यो कार्यक्रम capital television, capital FM, radio Sarangi Pokhara र मोरङ लगायत विभिन्न रेडियो स्टेसन तथा cfmonair.com र radiosarangi.com मार्फत पनि संसारभर एकैसाथ सुन्न सक्नुहुन्छ। अहिले पनि केही घटनाक्रमहरू सतहमा छन्। सार्वजनिक स्थलमा नेताहरूलाई बेला बेलामा आक्रमणको कोसिस गर्ने, जुत्ता हान्ने, थप्पड हान्ने जस्ता घटनाहरू त भएकै हुन्। यो साता काठमाडौँमा रिपोर्टर्स क्लबको एक कार्यक्रममा काङ्ग्रेस नेतामाथि खुकुरी नै प्रहार भयो, जुन एक आपराधिक घटना थियो। एक व्यक्ति खुकुरी लिएर कार्यक्रममा छिरे र अनुकूल समयमा काङ्ग्रेसका सहमहामन्त्री महेन्द्र यादवमाथि साङ्घातिक आक्रमण गरे। नुवाकोटका 47 वर्षीय श्यामबहादुर सापकोटाले यादवमाथि खुकुरी प्रहार गरेका हुन्। आफू राष्ट्रवादी भएको र नेताहरूले संसदबाट एमसीसी पारित गरेको, ललिता निवास जग्गा प्रकरणमा माधव कुमार नेपाल र बाबुराम भट्टराईलाई उन्मुक्ति दिएको जस्ता कारणले रिसको आवेगमा नेतामाथि आक्रमण गरेको बताएका छन्। आक्रमणबाट घाइते काङ्ग्रेस सहमहामन्त्री यादवको अहिले उपचार भइरहेको छ। काङ्ग्रेस सहमहामन्त्री महेन्द्र यादवलाई आक्रमण गर्ने श्याम सापकोटा बालाजुको पैयुटारबाट भ्रिकुटी मण्डप स्थित रिपोर्टर्स क्लबमा आएका थिए। झोलामा खुकुरी बोकेर आएका सापकोटाले रिपोर्टर्स क्लबमा नेताहरू आउँछन् भन्ने सुनेकै आधारमा त्यहाँ पुगेको बताइन्छ। रिपोर्टर्स क्लब नेपालमा बुधबार साक्षात्कार कार्यक्रममा काङ्ग्रेस सहमहामन्त्री यादवले भाषण गर्दा पहिलो लहरमा सापकोटा बसेर सुनिरहेका देखिन्छन्। कार्यक्रम सकिए लगत्तै यादव राप्रपाकै महामन्त्री धवल शमशेर जबरासँग कुरा गर्दै बाहिरिने क्रममा सापकोटाले झोला खोलेर एकाएक खुकुरी प्रहार गरेको प्रत्यक्षदर्शीको भनाइ छ। करिब 1:15 बजे सापकोटाले यादवमाथि आक्रमण गरेका थिए। यादवलाई आक्रमण गरेपछि सापकोटाले एमसीसी मुर्दाबाद, मेरो देश प्राणभन्दा प्यारो छ भन्दै नाराबाजी गरे। उनले प्रधानमन्त्री तथा मन्त्री र नेताहरूलाई गालीगलोज गर्दै आफू राष्ट्रवादी भएको भन्दै नारा लगाए। प्रहरीको नियन्त्रणमा रहेकै बेला उनले भाषण गरिरहेका थिए भने प्रहरी सुनेर बसिरहेका थिए। आक्रमण गरेका सापकोटाले पछिल्लो समय तीन राजनैतिक पार्टी नेपाली काङ्ग्रेस, एमाले र माओवादीका नेताहरूको चर्को आलोचना गर्दै आएका थिए। घटनापछि अहिले उनी प्रहरी हिरासतमा छन्। आक्रमणपछि नेता यादवको टाउको पछाडि चोट लागेको छ। सापकोटाले योजनाबद्ध रूपमा खुकुरी बोकेर आएको अनुसन्धानबाट देखिन्छ। घटना लगत्तै यादवलाई उपचारका लागि ट्रमा सेन्टरमा भर्ना गरिएको थियो। प्रहरी वृत्त सिंहदरबारमा राखिएका सापकोटाले प्रहरीसँगको बयानमा सापकोटालाई आफूले रिसको आवेगमा खुकुरी प्रहार गरेको बताएका थिए। आफू राष्ट्रवादी भएको र नेताहरूले संसदबाट एमसीसी पारित गरेको, ललिता निवास जग्गा प्रकरणमा माधव कुमार नेपाल र बाबुराम भट्टराईलाई उन्मुक्ति दिएको जस्ता कारणले रिसको आवेगमा नेतामाथि आक्रमण गरेको उनले बताएका छन्। यादवलाई ट्रमा सेन्टरमा सुरुमा आइसियुमा राखेर उपचार भइरहेको र उनको स्वास्थ्य स्थिर रहेको अस्पतालले जनाएको छ। अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर बद्री रिजालले त्यसै दिन जारी गरेको विज्ञप्तिमा भनिएको थियो, टाउको सिटी स्क्यान गर्दा हाल कुनै पनि आन्तरिक चोट नदेखिएको जानकारी गराइन्छ। उहाँको टाउको पछिल्लो भागमा रहेको घाउलाई न्युरोसर्जरी, अर्थोपेडिक सर्जरीका विज्ञ चिकित्सकहरूद्वारा शल्यक्रिया गरी रक्तस्राव रोकिएको र घाउमा टाँका लगाइएको छ। तत्पश्चात हेर्नका लागि ट्रमा सेन्टरको आइसियुमा चिकित्सकको प्रत्यक्ष निगरानीमा राखिएको छ। हाल उहाँको स्वास्थ्य अवस्था स्थिर रहेको र चिकित्सकको निगरानीमा आइसियुमा उपचार भइरहेको जानकारी गराइन्छ। घटना भएकै दिन अस्पतालले यसरी विज्ञप्ति मार्फत जनाएको थियो। यादवको टाउको पछिल्लो भाग तथा गर्दनमा धारिलो हतियार प्रयोग भएकाले गहिरो घाउ परेको अस्पतालले जनाएको छ। काङ्ग्रेसका सहमहामन्त्री महेन्द्र यादवमाथि साङ्घातिक आक्रमण भएपछि यो कुरा संसदसम्म पुगेको छ। प्रतिनिधि सभा बैठकमा सांसदहरूले घटनाप्रति आपत्ति जनाएका छन्। प्रतिनिधि सभा बैठकमा बोल्दै काङ्ग्रेस महामन्त्री गगन थापाले काठमाडौँमा एक्लै हिड्न नमिल्ने भएको हो भन्दै गृहमन्त्रीलाई प्रश्न समेत गरे। एकापट्टि आक्रमणकारी राप्रपा निकट रहेको भनिएको थियो, तर प्रतिनिधि सभामा बोल्दै राप्रपा सांसद धवल शमशेर राणाले आक्रमणकारीको आफ्नो पार्टीसँग कुनै पनि सम्बन्ध नरहेको बताएका छन्। त्यसैगरी एमाले त काङ्ग्रेस सहमहामन्त्री यादवमाथि भएको साङ्घातिक हमलाको जिम्मा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नै लिनुपर्ने बताएको छ। एकापट्टि संसदमा सभामुखले आक्रमणको घटनाबारे जानकारी गराउन रुलिङ समेत गरे। नेपाली काङ्ग्रेसका सहमहामन्त्री महेन्द्र यादवमाथि भएको आक्रमण घटनामा प्रतिनिधि सभाका सांसदहरूले आपत्ति जनाएका छन्। काङ्ग्रेस महामन्त्री एवं सांसद गगन थापाले सहमहामन्त्री महेन्द्र यादवमाथि भएको आक्रमणको गहिरो अनुसन्धान गर्न सरकारसँग माग गरे।
प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले यो घटनालाई एउटा सन्काहाले प्रहार गरेको भनी भाष्य निर्माण गर्न खोजिएको भन्दै यसप्रति आपत्ति जनाउँदै गम्भीर भएर यो घटना किन भयो, कसरी भयो, यसका बारेमा राम्रोसँग अनुसन्धान होस् भन्दै सरकारसँग माग गरे। उनले कोहीले खुकुरी हान्ने, कोहीले आगो लगाउने कुरा गर्ने भन्दै काठमाडौँमा एक्लै हिँड्न नमिल्ने भएको हो भन्दै गृहमन्त्रीलाई प्रश्न समेत गरे।
म गृहमन्त्रीलाई सोध्न पनि चाहन्छु के अब हामीले काठमाडौँमा एक्लै हिँड्न नमिल्ने भएको हो? कोही जलाइदिन्छु भन्छ, कोही खुकुरी हान्छ। हामी एक्लै हिँड्न हुने हो कि नहुने हो? म प्रधानमन्त्रीले गृहमन्त्रीले ठाउँ ठाउँमा बोलेको सुनिरहेको छु, यसलाई छाडिने छैन, यस्तो गरिनेछ। म आग्रह पनि गर्न चाहन्छु, जिम्मा लिएकोले धेरै बोल्ने होइन, गर्ने हो। हामीले परिणाममा हेर्न चाहन्छौँ। हामीले परिणाममा देख्यौँ भने त्यसको मूल्याङ्कन गर्ने संसद छ, नागरिक छ, आम जनता छन्, सञ्चार माध्यम छन्। काठमाडौँमा एउटा संविधान सभाको सदस्य भएको व्यक्ति सार्वजनिक कार्यक्रमबाट सहभागी भएर आउँदै गर्दा ऊ सुरक्षित छैन भने प्रधानमन्त्री गृहमन्त्रीलाई यो विषयले बोल्नुपर्छ कि?
यस्तै काङ्ग्रेस नेता रामहरि खतिवड़ाले विशेष समय लिएर बोल्दै पार्टीका सहमहामन्त्री यादवमाथि बुधबार भएको साङ्घातिक आक्रमण सामान्य घटना नभएको बताए। उनले यसबारे सत्य तथ्य सहित आगामी बैठकमा जानकारी गराउन उप प्रधानमन्त्री तथा गृहमन्त्रीसँग माग गरे।
नेपाली जनताको छोरोमाथि भएको यो आक्रमण घोर निन्दनीय छ र यसमा नेपाली काङ्ग्रेस फेरि पनि अनुरोध गर्छ सभामुख महोदय, गृहमन्त्री आएर देशमा शान्ति सुरक्षाको अवस्था के हो, मान्छे दिन दाडै हिँड्दा खुकुरी खानुपर्ने अवस्था कसरी सिर्जना भयो, त्यसको बारेमा गृहमन्त्रीले सदनमा आएर जानकारी गराउन पनि म यहाँ मार्फत अनुरोध गर्न चाहन्छु।
यस्तै नेकपा एमाले भने काङ्ग्रेस सहमहामन्त्री यादवमाथि भएको साङ्घातिक हमलाको जिम्मा प्रधानमन्त्री प्रचण्डले लिनुपर्ने बताएको छ। प्रतिनिधि सभामा बोल्दै नेकपा एमालेका सचेतक महेश बर्तौलाले साङ्घातिक हमलाको जिम्मा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले लिनुपर्ने बताए।
यो हमलाप्रति म नेकपा एमाले संसदीय दलको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट म भर्सना गर्न चाहन्छु र यो घटनाको सम्माननीय प्रधानमन्त्रीज्यूले जिम्मा लिनुपर्छ, जवाफ दिनुपर्छ। काठमाडौँको मध्य भागमा यस प्रकारले सत्ता पक्षको पार्टी केन्द्रका सहमहामन्त्री, संविधान सभाको सदस्य यस प्रकारले असुरक्षित हुने जुन प्रकारको जे परिस्थिति बन्यो, सरकारले गम्भीरताका साथ यसलाई सदनमा आएर जवाफ दिनुपर्छ।
आक्रमण गर्ने सापकोटा राप्रपा निकट रहेको बताइएको थियो, तर राप्रपाका नेता धवल शमशेर राणाले भने काङ्ग्रेस सहमहामन्त्री यादवमाथि आक्रमण गर्ने व्यक्ति राप्रपामा संलग्न नभएको बताएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै राणाले रिपोर्टर्स क्लबको कार्यक्रममा सहभागी भएर फर्किने क्रममा यादवमाथि आक्रमण भएको आफ्नै आँखाले देखेको भन्दै सो व्यक्तिलाई हदैसम्मको कारवाही हुनुपर्ने माग गरे।
खुक्री प्रहार गर्यो मेरै आँखाको अगाडि, उहाँ घाइते हुनुभयो। त्यो व्यक्तिलाई प्रहरीले समात्यो, त्यहीँ च्याप्प समात्यो र समातिसकेपछि उहाँले केही नाराहरू लगाए। तर यो विषयलाई लिएर राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अलिकति आक्षेप लगाउने जस्तो कुराहरू आए। उहाँले राज संस्थाको विषयमा, हिन्दू राष्ट्रको विषयमा र एमसिसीको विरोधमा नारा लगाए र महेन्द्रजीले बोल्दाखेरि पनि उहाँले त्यहाँ विरोध जनाइराख्नु भएको थियो र त्यो घटनाप्रति हामी दुःख व्यक्त गर्न चाहन्छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी हिंसाको राजनीतिमा कहिले पनि विश्वास नगरेको थियो, न आउने दिनमा गर्छ। यो विषय प्रष्टै होस् कि त्यो व्यक्ति हाम्रो पार्टीसित कुनै पनि प्रकारले संलग्न थिएन र उसमाथि हुनपर्ने कारबाही हुनुपर्छ।
यस्तै बिहिबारको बैठकमै सभामुख देवराज घिमिरेले यादवमाथिको आक्रमण भएको सम्बन्धमा सदनलाई जानकारी गराउन सरकारलाई रुलिङ गरेका थिए। सत्तारूढ नेपाली काङ्ग्रेसको भातृ संस्था नेपाल विद्यार्थी संघले त गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा नै माग गरेको छ। पार्टीका सहमहामन्त्री महेन्द्र यादवमाथि बुधबार दिउँसो भ्रिकुटी मण्डपमा खुकुरी प्रहार भएपछि नेवी संघले विज्ञप्ति निकालेर नै गृहमन्त्रीको राजीनामा मागेको हो। मुलुकमा आम नागरिकको जीव ज्यानको रक्षा र शान्ति सुरक्षा कायम गर्ने जिम्मेवारी प्राप्त गृहमन्त्री पूर्ण रूपले असफल भएको यस घटनाले पुष्टि गरेको छ। नेवी संघ अध्यक्ष दुजाङ शेर्पाले जारी गरेको विज्ञप्तिमा भनिएको छ। यस घटनाको जिम्मेवारी नेपाल सरकारले लिनुपर्ने नेवी संघको भनाइ छ। नेवी संघले यसै घटनाप्रति आपत्ति जनाउँदै गृहमन्त्रीको राजीनामा माग गर्दै शुक्रबार पनि प्रदर्शन गरेको छ। अब अर्को प्रसङ्ग। देशको राजधानी काठमाडौँमा उपचार नपाउँदा एक बालिकाको ज्यान गएको छ। उपचारको लागि पालो नपाउँदा कुर्दा कुर्दै 5 वर्षीय अबोध बालिकाले संसार छाड्नु पर्यो। नातिनीलाई लिएर हजुर बुबाले उपचारका लागि कुरिरहेका थिए।
2 घण्टासम्म कुर्दा पनि उपचार नभएपछि नातिनीले हजुरबुवाको काखमै देशको केन्द्र रहेको बाल अस्पतालभित्रै ज्यान गुमाए। योभन्दा विडम्बना अरू के हुन सक्छ? हो, कान्ति बाल अस्पताल त्यही हो जहाँ सयौं बालबालिकाको उपचार हुन्छ दिनहुँ र निको पनि हुन्छन्। अस्पतालको योगदान पनि उत्तिकै छ, तर पनि 5 वर्षीय बालिकाले जुन परिस्थितिमा ज्यान गुमाइन् यसले बेतिथि, असंवेदनशीलता र अस्पताल जस्तो ठाउँमा व्यवस्थापकीय कमजोरी गम्भीर रूपमा भएको छ भन्ने प्रष्टै हुन्छ। अस्पतालको चाप अनुसार गुणस्तरीय सेवा प्रवाहका लागि देशको नेतृत्वले कतिसम्म भूमिका खेलिरहेको छ यो पनि प्रश्न हुन्छ। कान्ति बाल अस्पतालको इमर्जेन्सी कक्षमा 2 घण्टा कुर्दा पनि उपचार नपाएपछि बालिकाको मृत्यु भएको हो। काठमाडौँको बाफल बस्ने मकवानपुर थाहा नगरपालिका 10 की 5 वर्षीय रेजिसा गोपालीलाई उच्च ज्वरो आएपछि आमा रिता गोपाली र हजुरबुवा कृष्णबहादुर गोपालीले सोमबार साँझ 5 बजे कान्तिको इमर्जेन्सी कक्षमा पुर्याएका थिए। इमर्जेन्सीमा बिरामीको भिड थियो। कृष्णबहादुरले नातिनीको अवस्था जटिल बन्दै गएकाले तत्काल उपचारको व्यवस्था मिलाइदिन इमर्जेन्सी कक्षमा खटिने सेक्युरिटी गार्डलाई बिन्ती गरे। त्यहाँ डाक्टर बाहेक व्यवस्थापन मिलाउने सेक्युरिटी नै थिए। तर सेक्युरिटीले टिकट काटेर पालोमा बस्न आदेश दिए। टिकट लिने प्रक्रिया पनि उस्तै लम्बेतान। कृष्णबहादुरले काउन्टर नम्बर 1 मा गएर टिकट लिँदा 5:42 बजिसकेको थियो। पालो 63 नम्बरमा पर्यो, जबकि त्यति बेलासम्म डाक्टरले 15 नम्बरसम्मका बिरामीलाई मात्रै हेरेका थिए। रेजिसालाई भने ज्वरोले गालेर लल्याक लुलुक बनाउँदै थियो। कृष्णबहादुरले नातिनीको स्वास्थ्य गम्भीर अवस्थामा पुगेको भन्दै पालो अगाडि सारिदिन सेक्युरिटी गार्ड सामु हात जोडे। अस्पतालको सुरक्षामा खटिएका प्रहरीले पनि पालो अगाडि सारिदिन आग्रह गरेका थिए। तर बिरामीको ज्यान तलमाथि होला भन्नेमा होइन, कसैको पालो तलमाथि होला कि भन्नेमा निर्मम बन्यो अस्पताल प्रशासन। किनभने त्यो कान्ति बाल अस्पतालको इमर्जेन्सीमा स्थापित कठोर नियम हो। जतिसुकै गाह्रो भए पनि पालोमै आउन भनेपछि कृष्णबहादुर र रिताले जेनिसाको छटपटीमा रुन बाहेक केही गर्न सकेनन्। 2 घण्टासम्म कुर्दा पनि इमर्जेन्सीको उपचार नपाएपछि साँझै 7:10 जाँदा रेजिसाको मृत्यु भयो। यो घटनाको विषय प्रतिनिधि सभा संसद बैठकसम्म पुग्यो। घटनाप्रति सांसदहरूले सरकारको ध्यानाकर्षण गराए। सांसदहरूले समयमा उपचार नपाउँदा कान्ति बाल अस्पतालमा बालिकाको निधन भएको विषयमा नेपाल सरकारको ध्यानाकर्षण गराए। नेकपा एमालेका सचेतक महेश बर्तौलाले बैठकमा समय लिएर बोल्दै मकवानपुरको थाहा नगरपालिका 10 जितबहादुर गोपालीकी छोरी 5 वर्षीय रेजिसा गोपालीको निधन अस्पतालको लापरवाहीका कारण भएको दावी गर्दै घटनाको छानबिन, दोषीलाई कारबाही गरी पीडितलाई न्याय दिन माग गरे। उनले सबै बालबालिकालाई सहज रूपमा उपचारको उचित प्रबन्ध गराउन माग गरे।
नेपाल सरकारको सम्बन्धित म मन्त्रालयको मन्त्रीज्यूको ध्यानाकर्षण गराउन चाहन्छु, अविलम्ब ती पीडितले न्याय पाउनुपर्छ। न्याय पाउने कुराको सुनिश्चितता सरकारबाट हुनुपर्छ, क्षतिपूर्तिको सुनिश्चितता हुनुपर्छ।
त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीकी डाक्टर चन्दा कार्की भण्डारीले बालिकाको निधन दुःखद भएको बताउँदै सरकारले सरकारी अस्पतालको भौतिक पूर्वाधार विस्तारमा लगानी नगरेर यस्ता घटनामा अस्पताल र चिकित्सकलाई मात्रै दोष दिन नमिल्ने बताए।
डाक्टरहरू र नर्सहरू अस्पतालको सम्पूर्ण व्यवस्थापनको जिम्मेवार हुन सक्दैनन् सभामुखज्यू। उसकोमा पुगेका बिरामीहरूको उसले सही उपचार गर्ने हो, उसले मेडिकल नेग्लिजेन्सको, म्याल प्र्याक्टिसको भागीदार हुने हो सभामुखज्यू। अस्पतालमा हुने हरेक दुर्घटनाको जिम्मेवार स्वास्थ्यकर्मीलाई मात्र दिने र सरकार सधैँ चोखिएर जनतालाई झुक्क्याउने कुरा अब गर्न पाइँदैन सभामुखज्यू।
उपचारका लागि समय नपाएपछि कान्ति बाल अस्पतालमा मकवानपुरकी 5 वर्षीय जेनिसा गोपालीको ज्यान गयो। प्रतिनिधि सभा बैठकमा सांसदहरूले घटनाको सत्य तथ्य छानबिन गर्न माग गर्दै यस्तो घटना दोहोरिन नहुनेमा सरकारलाई सचेत गराएका छन्। अस्पतालभित्रै पालो कुर्दा कुर्दै 5 वर्षीय बालिकाले अकालमा ज्यान गुमाएका परिवारका लागि यो अपूरणीय क्षति हो। स्वास्थ्य क्षेत्र र अस्पतालमाथिको गम्भीर प्रश्न हो। एउटी आमाको कोख रित्तिएको छ। विदेशमा पसिना बगाइरहेका बुबाको सपना तुहिएको छ। स्वास्थ्य क्षेत्रमाथि सरकार र सम्बन्धित प्रशासनहरू गम्भीर बनुन्। अब अर्को प्रसङ्ग। नेपाल र चीनबीच वर्षौंदेखि दौत्य सम्बन्ध कायम रहँदै आएको छ। दुई देशबीच सदियौंदेखि मैत्री सम्बन्ध छ र दुवै देशबीच आपसी सहयोग आदान प्रदान भइ नै रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि लगत्तै चीन भ्रमण गर्दैछन्। यसबीचमा नेपाल चीन सम्बन्धका बारेमा नेपाली र चिनिया विज्ञहरूबीच द्विपक्षीय छलफल हुनु जरुरी भएको सरकारवालाले बताएका छन्। समसामयिक नेपाल चीन सम्बन्धमा चीन अध्ययन केन्द्रले यसै साता आयोजना गरेको राउन्ड टेबल छलफल कार्यक्रममा विज्ञहरूले नेपाल र चीन बीचको ऐतिहासिक सम्बन्धलाई व्यवहारिक रूपमा कार्यान्वयन गर्ने बेला आएको बताए।
नेपाल र चीन बीचको सम्बन्धका बारेमा नेपाली र चिनिया विज्ञहरूबीच द्विपक्षीय छलफल हुनु जरुरी भएको राजधानीमा आयोजित कार्यक्रमका सहभागीहरूले बताउनु भएको छ। छिमेकी मित्र राष्ट्र चीनको सहयोगमा नेपालको विकास र समृद्धिका बहुआयामिक परियोजना सम्पन्न गर्न सकिने समेत कार्यक्रममा बताइएको हो। समसामयिक नेपाल चीन सम्बन्ध विषयमा चीन अध्ययन केन्द्रले आयोजना गरेको राउन्ड टेबल छलफल कार्यक्रममा विज्ञहरूले नेपाल र चीन बीचको ऐतिहासिक सम्बन्धलाई व्यवहारिक रूपमा कार्यान्वयन गर्ने बेला आएको बताउनुभयो। कार्यक्रममा बोल्ने सहभागीहरूले नेपाल र चीनको सम्बन्ध ऐतिहासिक रूपमा पुरानो भए तापनि त्यसको महत्त्वलाई आत्मसात गरेर चीनबाट नेपालले लिन सक्ने लाभ लिन नसकिएको समेत बताउनुभयो। पछिल्लो समयमा चिनिया सहयोग परियोजना BRI र अमेरिकी सहयोग परियोजना MCC एकैसाथ नेपालमा क्रियाशील हुँदा पर्न सक्ने प्रभावलाई चीनले बुझिदिनुपर्ने विज्ञहरूको धारणा रहेको छ। छलफल कार्यक्रममा बोल्नुहुँदै चीन अध्ययन केन्द्रका महासचिव डाक्टर उपेन्द्र गौतमले नेपाल र चीन बीच पछिल्लो समयमा बढिरहेको सहयोगात्मक सम्बन्धलाई अझ प्रभावकारी बनाउन अन्तर्क्रियाको आयोजना गरिएको बताउनुभयो। डाक्टर गौतमले नेपाल र चीन बीच विभिन्न आयोजनाहरू सञ्चालन गर्न विगतमा धेरै समझदारी र सम्झौता भए पनि तिनीहरूको प्रगति सुस्त रहेको भन्दै यस्ता विषयहरूमा दुवै पक्ष बसेर बहस चलाउनु पर्नेमा जोड दिनुभयो।
For us, the basic question certainly is, what holds back our ties? We believe this roundtable characterized by quality expertise and distilled experience in foreign relations, border management, security, communication, political development, trade and transit, and also including water and economic resources, resource planning and management will be very much helpful to inform Nepal-China relations on the factors that hold back the ties.
यस्तै कार्यक्रममा Institute of South Asia Studies CICIR का निर्देशक प्रोफेसर डाक्टर हु स सङले नेपाल र चीन बीचको द्विपक्षीय सहयोग र सहकार्यको चर्चा गर्नुहुँदै विगत 10 वर्षमा दुई देशबीच महत्त्वपूर्ण कार्य भएको बताउनुभयो। डाक्टर हु स सङले चीन नेपाल सम्बन्ध, दक्षिण एसिया र विश्व राजनीतिमा आएका महत्त्वपूर्ण राजनीतिक परिवर्तन तथा रणनीतिबारे समीक्षा गर्दै कुनै पनि देशको आर्थिक विकासका लागि राजनीतिक स्थिरता महत्त्वपूर्ण हुने बताउनुभयो। उहाँले राजनीतिक स्थायित्वको अभावमा बुढी गण्डकी र सेती जस्ता ठूला जलविद्युत परियोजनाहरू अलपत्र भएको गुनासो गर्नुभयो। हालै चीनले प्रकाशित गरेको राजनीतिक नक्साकै कारणबाट दुई देशबीचको सम्बन्ध बिग्रन सक्ने कुरा अस्वीकार गर्दै उहाँले यस्ता समस्याहरू वार्ताको माध्यमबाट सजिलै समाधान गर्न सकिने जानकारी दिनुभयो। चीनले कुनै पनि देशको आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने भन्दै नेपालको सार्वभौमिकता र स्थायित्वको चीन सदैव सम्मान गर्ने डाक्टर हुसङको भनाइ छ। नेपालमा राजनैतिक स्थायित्वले निरन्तरता पाए चीनले नेपालको विकास निर्माणमा अझ धेरै सहयोग गर्न सक्ने उहाँले बताउनुभयो।
I said that the first challenges that the political stability or the continuity of policies or the intra-party harmonious relations is very important. Take another example like the Budi Gandaki project. It's still potential, although this project had went through 4 successive governments in Nepal, but still potential because of the changes. And also another example, the China-Nepal railway linkage. Of course, it's even a bigger project than the Budi Gandaki. So the political stability, continuity really matters in this kind of mega projects. Mega projects. I know in the multi-party system very difficult, but for China, for Chinese philosophy, they value this kind of things. Otherwise, it's just like minor projects, like MCC, smaller ones. But this kind of smaller one also is very beautiful, very beautiful, very beneficial, but for long-term achievements, for fundamental achievements, economic changes, they need more long-term mega projects.
कार्यक्रममा चीनका लागि पूर्व नेपाली राजदूत राजेश्वर आचार्य, लीलामणि पौडेल, पूर्व परराष्ट्र मन्त्री प्रदीप गेवाली, पूर्व सञ्चार मन्त्री डाक्टर मिनेन्द्र रिजाल, चीन अध्ययन केन्द्रका सुन्दरनाथ भट्टराई, सल्लाहकार प्राध्यापक डाक्टर मोहन लोहनी, सचिव प्रकाश बाबु पौडेल, नेकपा माओवादी केन्द्रका नेता लीलामणि पोखरेल लगायतले नेपाल चीन सम्बन्धका विविध पक्षहरूका बारेमा धारणा राख्नु भएको थियो।
विज्ञहरूले नेपाल र चीनबीचको ऐतिहासिक सम्बन्धलाई व्यवहारिक रूपमा कार्यान्वयन गर्ने बेला आएको बताएका छन्। अर्को स्वदेशकै प्रसङ्गमा नेपालले ऐतिहासिक एसिया कप क्रिकेट खेल्यो। विश्व च्याम्पियन पाकिस्तान र भारत जस्ता देशसँग खेल्नु नेपालका लागि चुनौती र अवसर दुवै थियो। प्रतियोगिताबाट नेपाल बाहिरिए पनि भारतसँग जुन खेल खेल्यो, नेपाली टिमको प्रशंसा भइरहेको छ। नेपाली क्रिकेट टोली स्वदेश फिर्ता भइसकेको छ। एसिया कपको खेलपछि क्रिकेट क्षेत्रका देश विदेशका जानकारहरूले क्रिकेटमा नेपालको लगाव अचम्मको भएको प्रतिक्रिया पनि दिइरहेका छन्। बाँकी सन्दर्भ अर्को एपिसोडमा समेट्नेछौँ। विविध विषयसहित विभिन्न घटनाक्रमको चर्चा परिचर्चा, जानकारी र विश्लेषण सहितको कार्यक्रम क्यापिटल फ्रन्टलाइन आजका लागि सकिएको छ। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।